Hi everyone, welcome back to new day and new vlog. नमस्ते, सेवा सेवारो जुजुलफा फ्याफ्ला तासे दिल्ले। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट नमस्कार स्वीकार गर्नुहोला। साथीहरू कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, I hope सबैजना राम्रो फिट एन्ड फाइन हुनुहुन्छ भन्ने आशाका सहित न्यू डे एन्ड न्यू भ्लगको सुरुवात भइसकेको छ। साथीहरू कहाँबाट भन्नुहुन्छ भने सिमलताराबाट है। म आज चाहिँ कहाँ जान लाग्छु भन्ने कुरा चाहिँ तपाईँहरू चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म जोडिराख्नु भयो र भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुभयो र आज थम्बनेल एन्ड टाइटलकोबाट पनि थाहा पाइहाल्नुहुनेछ मेरो आजको यात्रा कता छ, के छ भन्ने कुरा चाहिँ। साथीहरू म चाहिँ जान लागेको चाहिँ कहाँ हो भन्नुहुन्छ नि, मेरो कान्छि फुपूको घर हो। तर कान्छि फुपू चाहिँ म जन्मिनुभन्दा पहिले नै बितिसक्नु भइसकेको थियो भन्ने चाहिँ मैले चाहिँ जानकारीमा पाएको। कस्तो हुनुहुन्छ त्यहाँको अनुहार चाहिँ मलाई थाहा छैन, तर जे भए पनि के भन्छ अरे, छोडेर गएको नाताभन्दा मरेर गएको नाता चाहिँ जीवितै रहन्छ भन्ने सुनेको साथीहरू, भन्ने भनौरी र सुन्ने कथौरीमा। अनि त्यही भएर चाहिँ हामी चाहिँ फुपाजूसँग चाहिँ हाम्रो चाहिँ जस बेला बेलामा भेटहरू हुने हुने हुन्छ अनि आउने पनि गर्नुहुन्छ मर्दा पर्दा फुपाजू। अनि त्यही भएर चाहिँ आज चाहिँ हामी चाहिँ तिन भाइना अनि चाहिँ भाउजू मिलेर चाहिँ फुपाजूलाई भेट्न जाऊँ भनेर चाहिँ सिम कारे कारे दादा सुवा खोला जाऊँ भनेर चाहिँ हामी आँटेको।
के?
त्यही भएर चाहिँ जान लाग्छौँ साथीहरू। अनि सुवा खोला जानुभन्दा अगाडि फेरि यहाँ सिमलतारा अस्ति हामी सोल्टिना घरमा आएको मैले भिडियो हालेको थिएँ नि त। अनि त्यही भएर चाहिँ स्याउ ल्याएको छौँ भाउजू। सोल्टिनाको घर फेरि यहाँ पर्दो रहेछ। सोल्टिना भनेपछि फेरि को भन्नुहुन्छ भनेपछि मेरो भाउजूको दिदी। अनि त्यही भएर चाहिँ सोल्टिना घरमा चाहिँ यहाँ फेरि खानासाना खाएर ओरेर अब चाहिँ हामी सिमलतारातिर लाग्न लागेको साथीहरू। कस्तो हुन्छ के हुन्छ जोडिँदै राख्नु होला।
अहिले दिएछ नि हेर्नु।
नयाँ ठाउँमा नयाँ परिवेशमा अनि नयाँ मान्छेका साथ जोडिराख्नु होला।
उता प्याज भयो।
ल, stay tune, I love you all. आजको हाम्रो सहयात्रीहरू, ऊ त्यो कुकुर त होइन है, कुकुर चाहिँ होइन। अब हामी चाहिँ हिँड्न आँटेको। हेलो दिदी, hello
Hello hello hello hello.
Hello. ल हामी लागेको। ल त्यति बाटो ऊ रहेछ के, आउने बेला त आयो, अब जाने बेला चाहिँ कसरी घेस्राइ गरेर जाने हो?
म लिफ्ट चेन्ज गर्छु भनेर लड्कीको कला आएछ यहाँ आसपासको त्यो माथि गएको भए भन्छ।
हजुर घर ऊ यहीँ माथि, ए माथि भाँच्नु हुन्छ होला।
हजुर,
कहाँ राख्ने बाइक?
हेर नि त्यो।
पाके खा चुइगम खान्छु भक्क।
म कता सुइरहेको छ सुकेर।
चिउरी साथीहरू, चिउरी चिउरी भन्दा फेरि के भन्नु तपाईँले फेरि? हामी त चिउरी भन्छौँ क्या र, तपाईँहरूले के भन्नुहुन्छ यो रुखलाई? हामी त चिउरी है, चिउरी।
चिउरी चिउरी
तिनवटा कसले खाने हो
पाकेको छ कि त हुन्छ।
त्यो ल
पाकेछ, पाक्नु त ऊ यहाँनिर पाकेको छ यो।
तिनवटा भेटाएको मैले।
एक घन्टा पाका।
ए ल
बाँदर आयो, बाँदर, चिउरी खाने बाँदर आयो।
चुरी खाने चुरी खाने।
माथि गएको बोकाल भने
ए माथि गएको
ओ त्यो है हाम्रो फाजु घर
त्यो हिँड्दै आ।
यही हो नि। लै लै हाम्रो फाजु घर बिचरा गर्ने
यहाँ खोला थियो अन्त।
मान्छे कोही छैनन् बिचरा, यस्तो छ। के उम्रे आयो च्याउ। आया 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 फुपू नमस्ते।
नमस्ते बुबा।
आइपुग्यो आइपुग्यो।
पाउँछ नि, पाउँछ।
हजुर नमस्ते।
बाबुले
ए म मरे मरे आएँ।
धन्यवाद धन्यवाद।
फुपूलाई ढोकिदियो अघि। त्यो टपरी ल्याउनु त म हम्किन्छु। उता टपरी छ।
धन्यवाद।
यस्तो गर्छु फुपू भने।
म त तैँले अलिकति आएँ बढी।
तातो के हुन्न
तौराहरू बिचा बिचा आए पनि
हालिदिने।
हजुर
उठेर जान्छु बाहिर।
घाम भएर पैसा पछि आयो।
आजकल केटाहरूले स्कुल पठाउनु दिएको
यहाँ भरे घर कहाँ रे?
तै भर्छु र
भरतपुर नै हो।
तै काठमाडौँ
तै फाजु
ए
माथि फल घरिको म नजिक पर्छ यहाँ झन्।
चलन फाजु हुनुहुन्छ नि?
अँ
हो, चलन फाजु घर बाटो यतातिर छ, मेरो घर अलि बाटो अलि उतातिर छ। घाम भएर हुन्छ।
कहिले कहिले जानु पर्ला बाँच्यो भने। ए
दम भयो हिँड्ने त हिँड्ने।
म त अटोमा त ठुला जान्छु भए।
हजुर
मलाई अब पैदल हिँड्न यसो गरी खान मलाई दुःख भयो।
आउनु होला नि त फौ।
दम भयो नि त।
होइन जाने हो जाने हो। म त बिमारी भएर अब यहाँ घुम्ने यताउति बसे बस्दा
कहिले त पुरानो माइत आएन हुन्थ्यो, नयाँ नयाँ माइतमा जानुहुन्छ।
नै हुन्छ। नयाँ माइतन गएको यो पुरानो माइत जान्थ्यो, नयाँ माइत हामी जाने जान्नौँ। परारी एकचोटि काम गर्दा पनि त्यति हो। उहाँ पनि आउनुहुन्न, हामी पनि जान्नु।
कहाँ हो हजुर?
सहरीकोट भयो।
अँ
सहरीकोट हो।
पुरानो माथि सहरघोट
नयाँ
सहरीकोट यो बुढा हुन् क्या, यो
नयाँ माइत क्या।
नयाँ माथि।
रमजाली बुढा बुहाल हुन् क्या, यही फैलतेली पर चाहिँ झेनेटाका बुढा बुहाल हुन् के।
हजुर हजुर
तर फाजु त कस्तो खट लगे दुब्लिनु भयो नि।
म त खतम भइगयो, म त एकदमै खतम। यहाँ आएपछि कसले माया आउनु भयो किन आउनु, धन्यवाद आउनुभयो।
बट्टो त्यही छ।
अहिले त नयाँ माइतीको मतलब छैन, मेरो नि भदाभदी टाउको जस्तै छन्, सस्तै आन्नन् हेर्न।
भरे यहीँ हुनुहुन्छ। त्यही ठुल्ठुला भइगयो नानी।
कहाँ चाहिँ
अहिले त्यो उहाँ जापान गएको छ साइली अन्त यो अघि जो त्यहाँ कोखा भन्नुहुन्थ्यो नि, यो अहिले पनि दैले त्यो यो काइली र पात ढल्नेको घरतिर गरेर गएको छ सीता, त्यो राईली र सल्यान जाने कान्छी।
हजुर।
ओहो, छ बहिनी छोरी।
छ बहिनी छन्, छ बहिनी छोरी एउटा छोरो।
यसले त पात हल्लाको हल्लै गरी
कुन कुन घाम भएको
अब आज घाम पनि छ त पर्दै घाम आएको छैन क्या आज? आज अलिकति तेजले घाम गरेको छ।
भैँसी लड्यो है हजुर भिरबाट। अहिले जाने बेला कसरी जाने होला भन्ने सोचिरहेको छु म त। उकालो त जस्तो पनि चढिहालिदिन्छ, ओह्रालो चाहिँ स्कुटी घिसेर गर्छ कि। हेर त हाम्रो भैँसी लड्यो है, भाउजू सुत्यो अरे। मान्छे म फेरि मान्छे कराए पनि सुत्नै सक्दैन। हामी फेरि यसरी बसिरहनु हाम्रो फाजुबारी।
हजुर त हेर्ने जस्तै मलाई ऐना हेर्ने मलाई लाज लाग्छ।
अब के गर्नुहुन्छ त फाजु?
मरे बेला त मान्छे यस्तो हुने छ। तपाईँले जति घामको लु आयो भरे अहिले यतातिर गएर बस्नुहोस् क्या, पाइप पलङमा अडेर लाउनु
फाजु पहिला यहाँ आरू थियो नि, आरू सक्यो अब?
छैन भए अहिले नाच भएछ त्यहाँदेखि अब ढल्यो भयो थियो, आरू ढल्यो, आरू ढल्यो, अम्ला ढल्यो,
नत्र आरू थियो नि तति कस्तो आरू थियो नि ततिको अम्रै।
पत्तै आएको छ तरकारी जस्तो आएको छ। के गर्ने त?
अनि बिचरा हामी खाएर आएर पनि अन्तकालेहरू जहाँ जान्छ उहीँ खान्छौँ।
होइन होइन, खाने खाने हो कि खानु पनि मन नलागेर यति त खाइदिनु भयो भनेर त्यही त।
बिचरा फुपाजुले यस्तो दुःख गरेर दुःख गरेर।
के त
लु खाने होइन, हजुरले खानुहोस् कि हजुरले खाने
फुल तरकारी म जान्छु।
मैले अहिले कतिखेर खाने त त्यो
होइन, हजुरले त्यो भयो त हजुरले खानु कि यतिमा हजुरको अलिकति खाइदिनु
यो पेट घटाउँछ मलाई खाएर हिँडेको
होइन, खानुहोस् कि अलिकति खानुहोस् कि मकै राख्नुहोस् त।
यति त खानुपर्छ।
तरकारी म बहिनीलाई चाहिँ खोज्दै
होइन,
के को बटा लाइन पर्नु पर्दैन के?
हाम्रो मकै राख्नुहोस् त्यहाँ भरे
हजुर
म त मस्त
तपाईँ त भस्मै सुत्नु भएको छ।
म त राति मिठो।
कटर लैजाने रे, कसरी लैजाने कटर?
ए हेर, पाइनएप्पलको बुढा, पाइनएप्पल कस्तो राम्रो फलेको छ।
पठाएको छ आकाश अब दल
खै
यहाँ आइज न।
त्यहाँ पनि खोला,
कटर बोरामा किन यत्रो जग्गा आउँदा आउँदै बोरामा लगाइदिनु भएको त? खासी
त्यो पनि देखाइ त्यो के अरे पाइनएप्पल।
के पाइनएप्पल त यत्रो जग्गा हुँदा आउँदै फाजु तपाईँले किन यसलाई यो यस्तोमा लगाएको?
त्यो साइडले लगा
यत्रो जग्गा आउँदा आउँदै यो बोरामा किन हत्या गराइदिए?
पर फैलिन लाग्छ, उता उता फैलिन लाग्छ।
अनि
हो बोरामा पो लगाइछ कि।
के त बोरा
कहाँ क्या नि?
त्यो हाँगा छ नि साइडका, त्यही हो बेर्ना।
कहाँ है? त्यही हो, लडाइनु पर्छ क्या
लैजाऊ नि त नि।
नि।
चोर्लाई है, अरे चोरलाई बेर्ना चोर्लाई। बेर्ना त सस्तै रहेछ त,
ऐया
रोक्नुहोस्, म काटिदिन्छु, आउनुहोस्।
हेर्नु यहाँ पाइनएप्पल छ नि,
कुन काटिदिने भन्नु,
म त अब पहिले हात हालेर दिने।
आचार समात्ने हो क्या?
चाखेपछि बल्ल थाहा पाएँ।
हो हो हो, त्यो टोप लाग्ला है, टोप
दुइटा भए त भइहाल्ला है।
एउटा हो यार र।
एउटा तल मलाई, एउटा दादाहरूलाई।
यहाँ पनि छ सजिलो।
त्यहाँ पनि छ।
ठुलो लग्ने कि सानो लग्ने? ठुलो लग्ने यहाँ छ।
जितो ल।
त्यही काट्दैन।
ए ठुलो
कटर है कटर।
सुन्न सकिन्न क्या नि?
दोका
कुन टिप्ने छ? यो
यता यो मिल्छ।
यो
हो त्यही, हो त्यही। अब अर्को एक घन्टा लैजानुहोस् कि।
एउटा यहाँ छ, यहाँ नजिक
ल एउटा खाट एक घन्टाले जाऊँ।
हो।
तिन ल
यो हो क्या
ए
म सजिलो है, टुप्पा काटेर।
वाटरमेलनको बेर्ना है साथीहरू।
वाटरमेलन होइन, पाइनएप्पल। वाटरमेलन भने त खरबुजा पऱ्यो।
अरे छ्या, खरबुजा के खरबुजा, एकछिन म कन्फ्युजमा रहेँ।
यो त पाइनएप्पल हो, पाइनएप्पल।
ल म त पेट टसन भयो।
चारवटा बाली बेर्ना
हँ तैँले कता जान्छस्?
त्यो बोरामा यस्तो गरौँ नआएर गाउँ गरौँ घर नि
एउटा लगाइस् कि दुइटा?
तैँले दुइटा नि गमन गमन।
ल तैँले दुइटा लैजा, म दुइटा लग्छु।
म दुईवटा लग्छु, त्यो एउटा एउटा चाहिँ जाग्ला, एउटा मऱ्यो एउटा जाग्ला।
यो पाइनएप्पल फुपू जामटोली हो।
बस्ने भित्र
अब जाने
अब जाने हो अब।
आज यतै बसी पनि कति रातभरि मोबाइल हेर्दा
त्यो मोबाइल छोडेर आएछ
हुन्छ बा, हुन्छ हुन्छ।
कति करेन्ट पाइ, कति करेन्ट पाइन्थेन, हल्ला गर्दै बस्दै।
बेलामा
रातभरि गफ गर्यो हामीलाई होइन र।
ल बाई बाई फुपू फाजु, ल बाई गर्नु।
Bye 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 भन्दै बाई बाई।
हुन्छ हुन्छ, के गर्नु त, आयु बस्यो, रुखो सुखो खायो, फोटो खिचायो।
भेटघाट भइयो।
यी लाउनु।
त्यस्तो जब त नखिच्या नि हुन्थ्यो।
यो अन्त पनि नदेखाइदिनु, हामीलाई लाग्छ।
ल
ए छरपष्ट पारिदिने देखाएर।
फुपा चाहिँ यस्तो रहेछन् क्या र भन्ने।
अनि अरूलाई जे भयो भने हामीलाई त हाम्रो प्यारो हुनुहुन्छ नि त।
हुन्छ भयो।
ल साथीहरू, हामी चाहिँ अब यताबाट निस्किन लागेको। ऊ पारि त्यो जङ्गलबाट अँध्यारो कालो निलो हुँदै आएको छ, पानीले भेटाउँछ कि जस्तो लागिरहेको छ।
ओइ।
यता नभेट्यो नि रामपुरतिर भेटाउँछ कि जस्तो लागिरहेको ल साथीहरू, अब हामी त्यहाँबाट निस्किन्छौँ बिदाबारी भएर।
भेटान्न भेटान्न।
फुपू गजब बिचरा।
हुन्छ ल, हुन्छ ल।
ल यो निलाईलाई हाम्रो फुपू र फाजुको घर बिचरा, बुढाबुढी मात्रै माया लाग्ने।
कोसेली
कोसेली ल्याइ हो कोसेली।
कोसेली
ल टोलीहरू
अम्बो कस्तो त कसरी पारे सधैँ पौडी के गर्नु
के लागि है। अघि आउने बेला घाम लागेको थियो साथीहरू, अहिले चाहिँ पानी पर्न लाग्यो। हामीलाई पानीले भेटाउँछ कि जस्तो लागिरहेछ जिन्दगीको गोरेटोमा। पछाडि हेर्न सक्नुहुन्छ यहाँ कोसेली बोकेर गइरहेको, पछाडि मात्र होइन, यी यहाँ पनि, यहाँ यी हामी त लागेको है साथीहरू।
पानी घर पुगेपछि आएको पानी।
आइज आइज पानी रे नि लाई फुपू फाजु बस्न साथीहरू, हजुर। लु साथीहरू, हामी चाहिँ अब यात्रामा लाग्छौँ। अनि के भन्नु पर्यो भन्दाखेरि मैले अनि अब उहीँ पुगेर भेटौँला है साथीहरू, घरै पुगेर। अवस्था नाजुक छ।
कति मिनट छ कति?
अब मैले
ए बाबा, रातै रहेछ त फाजु,
के अरे बा माथि छ नानीले चाहिँ त्योभन्दा राम्रो चाहिँ त्यस्तै टिप्नु भन्दा योबाट यसले छोए लात्तो गर्छ तानी।
माथि त रातै रहेछ त। हेर है, हामी फाजुको घरमा है बिउ राख्नलाई किन खेतान चाहियो क्या, यही घरको छेउमै रहेछ, यति सजिलो।
के
यो बिउ
धान यो त खेतमा राख्ने होइन कि यो त यो यस्तैमा राखिदियो बस भयो। यो
आनन्द
पानी त धारा छँदैछ।
चरिरह्यो।
पानी पानी त आउँछ भयो।
हाम्रो फुपूको घरमा लिची रातो रहेछ साथीहरू। अब हामी चाहिँ एकछिन लिची खाएर जानु पर्यो भनेको। लक्ष्मीपुर है, लक्ष्मीपुर फाजुको घर। यो यहाँले पोत्नु हुने रहेछ क्या यहाँनिर।
कहाँ पोत्ने? पोत्दैन, यो म सफा गर्छु।
ल
कि भर्याङ लाउने हो र यार यता?
आउली चाहिँ लिचीसँग सँगसँगै।
के त्यो त्यत्रो शरीर भएको मान्छे रोड लिएर म भर्याङ ल्याएर आउँछु, छोडो।
तर टन्नै र
कहाँबाट ताना आउला क्या आन्न के?
यहाँ छ क्या यहाँ।
यो उटामा
ल हस् तान्का गाउँमा टक्कै।
ध्यान पर्न त देऊ त खरा छ भत्तरे।
हो लो हो, त्यो त झोपमा भाँची भाँची टिप्नु भए जातो जातो तान।
यस्तो मजाले गार्डन गर्नु भएको छ काम फाजुले पोतेर, कस्तो मजाले गार्डन गर्नु भएको कि।
के अरे बा के पोत्ने बा के
म त पनि समातिहाल्छु।
ल
खाना
हो त्यसरी च्याप्टो पार ज्वाटो तान।
लिची चोर सुगा खोला गएर र सारा संसार खाएर आएर फेरि हामीलाई फेरि यहाँ यो पनि खान परेको छ फेरि।
फुपूबाट आइदिनु
ए भयो भयो भयो, छोड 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 दिदी, झर भयो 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 भयो।
भयो भयो हुन्छ।
ओह्रालो छ त्यहाँ चाहिँ
हे भगवान,
मैले माने त्यो कसै नसकेर रह्यो नि। नानी आऊ, म तोड्छु, म खोताल्छु, तिमीले खाऊ।
अहिले रन्दै गर्नु रन्दै।
होइन
लिची हो लिची।
झारमा झार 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 भाउ जति सबै झार टोक्या जति सब झार
हे भगवान,
नाति खाना त।
हो सब झार
ए भयो के अहिले त फुपूले खान लागेर।
झार पर्दैन क्या झार भयो जति सब पुग्छ।